साथीहरू नमस्कार, गुड मर्निङ। आजको यो भिडियोमा चाहिँ म विशेष गरी मान्छेहरूलाई अगाडि बढ्नको लागि, कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि चाहिने अथवा तपाईँ हाम्रो जीवनलाई अनस्टपेबल बनाउनको लागि अथवा ट्रान्सफर्मेसनको यात्रा, हाम्रो जीवन रूपान्तरण गर्नको लागि आवश्यक पर्ने छवटा सीको बारेमा, 6 सीको बारेमा म केही कुराहरू गर्न चाहन्छु, यहाँलाई सेयर गर्न चाहन्छु। विशेषतः यो कुनै पनि क्षेत्रको मान्छे, कुनै पनि ठाउँको मान्छे, कुनै पनि फिल्डमा तपाईँ काम गरिराख्नु भएको छ अथवा कुनै पनि तपाईँको गोल लक्ष्यप्रति काम गरिराख्नु भएको छ भने यो सी बुझ्न आवश्यक छ। पहिलो नम्बरको हो कमिटमेन्ट, होइन? कमिटमेन्ट तपाईँ हामी आफूले आफूलाई कतिको तपाईँ हाम्रो कमिटमेन्ट बलियो छ, होइन? तपाईँले हामीले कुनै पनि काम गरिराख्दाखेरि तपाईँ हामी आफैले आफैले खाएको कसम कतिको बलियो छ भन्नेले फरक पर्छ, होइन? तपाईँ हामीले कमिटमेन्ट आफूप्रति बलियो छैन भने सानो एउटा अप्ठ्यारो आउने बित्तिकै, सानो एउटा समस्या आउने बित्तिकै त्यहाँबाट पछि हट्ने सम्भावना हुन्छ। त्यो भएर चाहिँ कुनै पनि तपाईँ हामी फिल्डमा एउटा क्षेत्रमा काम गरिसके पछाडि अथवा काम गर्नलाई सोचिसक्नु भएपछि तपाईँ हामीले आफूले आफूलाई कसम खानुपर्छ अथवा कमिटेड हुनुपर्छ पहिलो नम्बरमा, होइन? हाम्रो कसम बलियो भने भएन भने हामी त्यहाँबाट तुहिने सम्भावना हुन्छ अथवा पछि हट्ने सम्भावना हुन्छ, होइन? पहिलो नम्बरमा कमिटेड अथवा कमिटमेन्ट हो पहिलो सी। अनि दोस्रो सी भनेको करेज। करेज हुनको लागि, हौसला दिनका लागि तपाईँको क्षेत्रमा तपाईँको गोल लक्ष्यप्रति करेज गर्ने मान्छे अथवा करेज गर्ने इन्भाइरोमेन्टमा तपाईँ हामी जानुपर्ने हुन्छ, होइन? तपाईँ हामी एउटा क्षेत्रमा काम गरिराख्नु भएको छ अथवा करेज अर्कै ठाउँमा खोज्नुभयो भने त्यहाँ दिशा र निर्देशन गलत हुनसक्छ, होइन? त्यो भएर चाहिँ तपाईँको लक्ष्य प्राप्तको लागि अथवा तपाईँको गोल ओरिएन्टेड मान्छेहरूसँग घुलमिल हुनु पर्यो अथवा त्यो प्रतिको इन्भाइरोमेन्टसँग तपाईँ हामी जानुपर्ने हुन्छ, जसले तपाईँको लक्ष्यलाई पुग्नको लागि सहयोग गर्छ, जसले तपाईँको उद्देश्यलाई प्राप्त गर्नको लागि करेज गर्छ। त्यो मान्छेसँग चाहिँ तपाईँ हामी आफै आफै इन्भाइरोमेन्ट क्रिएट गर्न जान्नु पर्यो, होइन? अर्को भनेको क्रिएटिभिटी। अब के हुनसक्छ त तपाईँको लक्ष्य प्राप्तिको लागि इन्भाइरोमेन्ट कस्तो हुनसक्छ, कस्तो बनाउन सक्नुहुन्छ अथवा क्रिएटिभिटी तपाईँ हामीसँग कस्तो छ, होइन? कस्तो खालको सोच, आइडियाहरू तपाईँ हामी निकाल्न सक्छौँ, होइन? त्यसलाई कस्तो खालको क्रिएटिभिटी हामीले बनाएर काम गर्न सक्छौँ भन्ने कुराहरू हामीले सिक्न र आफैले त्यो सोचहरू बनाउन जरुरी छ, होइन? तेस्रो नम्बरमा हो क्रिएटिभिटी। अर्को भनेको क्यापाबिलिटी। क्यापाबिलिटी भनेको चाहिँ तपाईँ हामीलाई त्यो काम गर्नको लागि अथवा तपाईँको लक्ष्य प्राप्तको लागि क्षमता कतिको छ त, होइन? तपाईँ हामीले देखेको त्यो सपना, लक्ष्य, उद्देश्य अथवा तपाईँले गर्न खोजिराख्नु भएको कामप्रति तपाईँ हाम्रो क्षमता, स्किल कतिको छ, त्यसले फरक पर्छ। अनि त्यसको लागि चाहिँ हामीले सिक्नु पर्यो, होइन? क्यापेबिलिटी भनेको त हामीले त्यो बढाउन सक्छ अथवा सिकेर सिक्न सक्छ, होइन? सबै मान्छेको क्यापेबिलिटी एकैचोटि बढ्छ अथवा थाहा हुन्छ, जान्ने हुन्छ भन्ने हुँदैन। तर त्यसको लागि सिक्न सकिन्छ। क्यापेबिलिटी हामीले सिकेर सिक्न सक्छ, होइन? त्यो लर्नेबल छ, लर्न गर्न मिल्छ, सिक्न मिल्छ, होइन? त्यसको सम्बन्धी तपाईँहरूले किताब पढ्नु पर्यो, त्यो सम्बन्धी तपाईँहरूले रिसर्च गर्नु पर्यो। हो, त्यसले तपाईँ हाम्रो गोल ओरिएन्टेड चिज, तपाईँ हाम्रो लक्ष्य ओरिएन्टेड चिजहरूको किताबहरू, होइन, भिडियोहरू, रिसर्चहरू गरेर त्यसप्रति हाम्रो आइडियाहरू, स्किलहरू बढाउन सक्छ, त्यो क्यापेबिलिटी, होइन? अर्को भनेको कन्फिडेन्स, होइन? तपाईँलाई कतिको चाहिँ आत्मविश्वास, कन्फिडेन्स छ त? तपाईँ आफूले आफूले प्रति मैले गर्न सक्छ या सक्दिनँ भन्ने कुरा कन्फिडेन्स कतिको छ भन्ने कुराले फरक पर्छ। कन्फिडेन्स कहाँबाट आउँछ भनेदेखि स्किलबाट आउँछ है फेरि, होइन? हामीसँग स्किल छ भने कन्फिडेन्स आउँछ, अथवा तपाईँसँग एक्सपिरियन्स छ, अनुभव छ भने कन्फिडेन्स आउँछ, होइन? तपाईँले गरिराख्नु भएको कामहरूप्रति तपाईँको एक्सपिरियन्स कस्तो छ, त्यसले तपाईँ हामीलाई कन्फिडेन्ट बनाउन मद्दत गर्छ, होइन? त्यसैले कन्फिडेन्स बनाउनको लागि तपाईँ हामी पहिला एक्सपिरियन्स गर्नु पर्यो या सिक्नु पर्यो, होइन? त्यो दुईवटा चिजबाट हामीले कन्फिडेन्स बिल्डअप गर्न सक्छौँ। अब नेक्स्टमा last but not the least C के हो भन्दाखेरि चाहिँ कन्टिन्युटी। कुनै पनि क्षेत्रमा निरन्तर रूपमा अघि बढिराख्न भएन भने अथवा त्यहाँबाट क्विट गर्ने बित्तिकै तब हामी फेल भइहाल्यो अटोमेटिक, होइन? त्यसको लागि चाहिँ मेन की भनेको last but not least main key C, last C भनेको चाहिँ कन्टिन्युटी, निरन्तरता। तपाईँको कामप्रति कन्टिन्युटी दिइराख्नु पऱ्यो, तपाईँको लक्ष्य उद्देश्यप्रति कन्टिन्युली अगाडि बढिराख्नु पऱ्यो भने मात्रै हरेक सीहरू पुरा हुन्छ। नत्र भने तपाईँको कन्टिन्युटी भएन, समस्या आउने बित्तिकै क्विट गरिदियो अथवा एउटा अप्ठ्यारो आउने बित्तिकै छोडिहाल्यो भने त कन्टिन्युटी भएन। त्यसपछि हाम्रो कुनै पनि ठाउँमा हामी पुग्न सक्दैनौँ, होइन? त्यो भएर लास्टमा मेन भनेको हामी कन्टिन्यू हुनु पऱ्यो, कन्टिन्यू कुनै पनि क्षेत्रमा अगाडि बढिराख्नु पऱ्यो। त्यसले मात्रै तपाईँ हामीलाई सफलतातिर अथवा तपाईँ हाम्रो गोल प्राप्त गर्नलाई मद्दत गर्छ। यसले चाहिँ हाम्रो जीवनलाई ट्रान्सफर्मेसन ल्याउँछ। Thank you so much. Good morning. नमस्कार।